नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता ढाल्नेहरू फेरि असफल भएको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। राष्ट्र कमजोर पार्ने विरुद्ध जाई लाग्न सांसदलाई निर्देशन। प्रचण्ड भन्छन् सरकार बिचौलियाकै भरमा छ।
सदनको सबैभन्दा ठूलो दल काङ्ग्रेस सत्तामै दुईधार। प्रदेशका 32 सहित 42 मन्त्रालय सम्हाले पनि सरकारकै विरुद्धमा अधिकांश नेता। दोधारे नीतिले प्रतिपक्षलाई बल पुग्दै।
सरकार र शिक्षक महासंघ बीचको वार्ता आज पनि निष्कर्षमा पुग्न सकेन। प्रदर्शनका क्रममा निषेधाज्ञा तोड्ने प्रयास, आपसी मतभेद बढेपछि शिक्षक बीच नै हातपात।
इसाई धर्मावलम्बीका सर्वोच्च गुरु पोपको अन्त्येष्टि। विभिन्न देशका सरकार प्रमुखसहित 2,50,000 भन्दा बढी मानिस अन्त्येष्टिमा सहभागी। एक महान व्यक्तिको अवसान भएको प्रतिक्रिया।
र राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्टले आजदेखि जिम्मेवारी सम्हाल्ने, विभिन्न सिरिजदेखि आईसीसी विश्वकप लिग 2मा प्रदर्शन सुधार्ने चुनौती। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बिचौलियाहरूको भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकार गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको आरोप लगाउनु भएको हो। उहाँले अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छेले अहिलेको सरकार बिचौलियाको हो भनेर स्वीकार गरिसकेको बताउनुभयो। शिक्षकहरूको माग पूरा गर्नुको सट्टा अहिलेको सरकार गैर जिम्मेवार ढंगले अपमानित गर्ने काममा लागि परेको आरोप लगाउनुभयो।
अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित।
अध्यक्ष प्रचण्डले शिक्षकहरूसँग भएका सम्झौता पूर्णतः कार्यान्वयन हुनुपर्ने बताउनुभयो। रासोपा सभापति रवि लामिछाने कारागार चलान भएको 3 साता पुग्न लाग्यो। रूपन्देही कारागारको 4 नम्बर ब्लकमा छुट्टै बसेका उनलाई कारागारको दैनिकीमा भेज्न भने सहज भएको छैन। यता सभापति लामिछानेको अनुपस्थितिका बावजुद रासोपा भने पुनः तंग्रिने प्रयासमा छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार चलान भएको 3 साता पुग्ने लाग्दा कारागारको दैनिकीमा भिज्न त्यति सहज भएको छैन। रूपन्देही जिल्ला कारागार प्रशासनले एउटा सानो छुट्टै कोठामा लामिछानेलाई राखेको छ। अन्य कैदीसँग असुरक्षित हुने भएकाले छुट्टै राखिएका लामिछानेलाई कारागारमा भेटघाट गर्न खासै धेरै मानिस पुग्दैनन्। कारागार स्रोतका अनुसार लामिछानेले अध्ययनमा धेरै समय बिताउँछन् भने कारागारभित्रै पकाइएको खाना खाने गर्छन्। कारागार प्रशासनले नै प्रत्यक्ष कारागार सञ्चालन गरे पनि अघोषित रूपमा नाइके र भाइ नाइकेको दबदबा हुने हुँदा लामिछाने पनि प्रभावित नहुने कुरै भएन। कारागारको चापलाई मध्यनजर गर्दै लामिछानेले आफ्नो दैनिकी नै फेरेका छन्। जहाँ लामिछानेको सुत्नेदेखि उठ्ने समय नै अन्य कैदीको भन्दा भिन्न अर्थात् समय फरक छ। स्रोतका अनुसार उनी दिउँसै सुत्छन् भने मध्यरातमा उठ्छन्। लामिछानेको कारागार बसाई कतिसम्म लम्बिन्छ भन्ने यसै भन्न सकिने अवस्था त छैन। यद्यपि लामिछानेलाई गैरकानूनी थुनामा राखिएको भन्दै श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट हालेकी छन्। उक्त रिटमाथि सुनवाई गर्दै अब सर्वोच्चको संयुक्त इजलासले उनलाई थुनिएकी थुनामुक्त भई मुद्दा लड्न पाउने भन्ने आदेश गर्नेछ, जहाँ न्यायाधीशहरू नै लामिछानेको भविष्यको लेखाजोखा गरेर उनलाई थुनामुक्त गर्ने प्रयासमा रहेको कंग्रेस नेताहरू दावी गर्छन्।
भोलि त अब राजनीति दलकै मानिसहरूले उहाँलाई भोलि न्यायाधीश बनाउने, प्रमोसन गर्ने, प्रधान न्यायाधीश बनाउने दलकै सिफारिसमा त हो। त्यो हिसाबले श्रीमानहरूसँग भने अलिअलि सल्लाह चाहिँ भयो जस्तो मलाई लाग्छ।
लामिछानेको कानूनी विषयमा धेरै चर्चा नगरौं, तैपनि एकै मुद्दामा थुनिएका पूर्व डीआईजी छविलाल जोशीलाई भने उच्च अदालत तुलसीपुरले थुनामै राख्ने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचक जोशीले उच्च अदालतमा निवेदन दर्ता गराएका थिए, तर उनलाई थुनामै राख्ने जिल्ला अदालत रूपन्देहीको आदेश सदर गर्दै उच्च अदालत तुलसीपुरका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले छविलाई थुनामै राख्ने आदेश दिएको थियो। जोशीको आदेशलाई हेर्ने हो भने लामिछानेले पनि मुक्ति पाउलान् भन्ने अवस्था देखिन्न। यद्यपि लामिछानेलाई सुरुवातदेखि नै निरन्तर सहयोग गरेका उनको पक्षमा वकालत गरिरहेका अधिवक्ताहरू भने अब सर्वोच्चले न्याय दिने दावी गर्छन्।
थुनिनु भयो, अब सधैँका लागि थुनिनु भयो वा 2 वर्षका लागि थुनिनु भयो भन्ने जुन भनाइ छ यो गलत भनाइ हो। किनभने यो चाहिँ न्यायिक प्रक्रियामा रहेको कुरा हो र उहाँले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालतमा यो सम्मानित उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशको विरुद्ध के अरे सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदन प्रक्रियामा छ। त्यसैले यो प्रक्रिया समाप्त हुने बित्तिकै उहाँ छुट्नुहुन्छ।
सभापति लामिछाने कारागार पुगेसँगै सहकारी प्रकरणले सिंगो पार्टी नै बदनाम भएको रासोपाका नेता कार्यकर्ताहरूले यतिबेला महसुस गरिरहेका छन्, जहाँ सुमना श्रेष्ठको सहमहामन्त्री पद त्यागले पनि जसलाई थप बल पुगेको छ। यतिसम्म कि केही पदाधिकारी र नेताले नै पार्टी परित्याग गर्ने चर्चा चुलेपछि नेतृत्व अहिले खण्डन गर्नुपर्ने अवस्थामा छ। रासोपाभित्र अर्थको विज्ञको रूपमा विश्वले नै सम्झिने डाक्टर स्वर्णिम वाग्लेलाई बजेट अधिवेशनको नेतृत्व सुम्पिए पनि पहिलो दिन नै कार्यवाहक सभापति डीपी अर्यालले सदनको रोस्टम ओगटे।
संख्याको घमण्ड राख्छ, जुन घाम रहन्जेल आफू मात्रै शासन सत्तामा रहने हो जस्तो ठान्छ। विपक्षीको आवाज सुन्दैन, हुर्मत लिन्छ, प्रतिशोध साध्छ। विगतको दोषमा आरोप प्रत्यारोप गरेर भविष्य सुनिश्चित हुन्न।
जे भए पनि सभापतिमाथि राज्यले ज्यादती गरेको निष्कर्ष निकालेको रासोपा अब सदनमा सशक्त बन्ने रणनीतिमा छ। अब ठूला दलहरूलाई चुनौती दिँदै सभापति बिनै तंग्रिने र पार्टीलाई सशक्त र जनतामा गुमेको विश्वास जगाउने अभिभारा रासोपामा आएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
अब बाँकी समाचार। भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आतंकवादी हमलामा नेपाली युवा सुदीप न्यौपानेको हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। आज नेपाल नागरिक अभियानले काठमाडौँ स्थित पाकिस्तानी दूतावासको अगाडि प्रदर्शन गरेको हो। आतंकवादी हमलामा परेर बुटवल उपमहानगरपालिका 14 का 27 वर्षीय सुदीप न्यौपानेले ज्यान गुमाएका थिए। सो घटनाको विरोधमा आतंकवाद विरुद्ध ऐक्यबद्धता जनाउँदै नागरिक अभियानले पाकिस्तानी दूतावास अघि प्रदर्शन गरेको हो। उनीहरूले पाकिस्तानी सेना मुर्दाबाद, आतंकवादीलाई कारवाही गर, मानवताको रक्षा गर लगायतका प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। सुरुवाती दिनमा मौन रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हरेक काम कारबाहीमा समर्थन जनाएकी उपप्रमुख सुनिता डंगोल पछिल्लो समय भने उनै बालेनमाथि आक्रामक देखिन थालेकी छन्। अहिले सुनिता जहाँ जहाँ पुग्छिन् त्यहाँ घुमाउरो पारामा मेयर शाहमाथि आगो ओकल्ने गर्छिन्, जसले मेयर शाह र उपमेयर डंगोलबीचको द्वन्द्व सतहमै देखिन थालेको छ। एक रिपोर्ट।
स्वतन्त्र रूपमा विजयी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एमालेबाट विजयी उपमेयर सुनिता डंगोल बीच अहिले पानी बारबारकै अवस्था छ। सुरुका वर्षहरूमा मौन रूपमा बालेनलाई साथ दिएकी उपप्रमुख डंगोलले एकाएक पार्टीको विचार र निर्देशनलाई आत्मसात गर्न थालेपछि काठमाडौँ महानगरपालिकामा सुनिता भर्सेस बालेनको महायुद्ध सुरु भएको हो। पछिल्लो समय सुनिताले बालेनले गरेका हरेक निर्णयमा प्रश्न उठाउने गरेकी छन्। बालेनमाथि सुनिताको निरन्तर प्रहार भए पनि मेयर बालेन भने मौन देखिन्छन्। महानगरभित्र सुनिताले आफ्नै छुट्टै गुट नै बनाएकी छन्। महानगरको सिङ्गो तबका नै बालेन विरुद्ध उभिँदा त्यसबाट सुनितालाई थप बल मिलेको देखिन्छ। नगर प्रमुख बालेनको असहमतिका बावजुद पनि उपप्रमुख डंगोल र वडा अध्यक्षहरूको पहलमा विवादित प्रशासकीय अधिकृत सरोज गुरागाईको पुनरागमन भएको छ, जसले महानगरभित्र प्रमुख बालेन उपप्रमुख डंगोल बीचको द्वन्द्व छताछुल्ल भएको छ। लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत पठाइदिन आग्रह गरिरहेका मेयर बालेन र केन्द्र सरकार बीचको बढ्दो टसलका बीच सरकारले महानगरमा पुरानै विवादित प्रशासकीय अधिकृत गुरागाईलाई जबरजस्ती कार्यालयमा हुलेपछि बालेन र सुनिता बीचको दूरी झन बढेको छ। सुनिता र बालेनको लडाईँको नेपथ्यमा एमाले भूमिका खेलेको आरोप लाग्दै आएको छ, जसको अग्रपंक्तिमा एमाले अध्यक्ष केपी शर्मा ओली नै रहेको टिप्पणी हुने गरेको छ। ओलीकै लहलहीमा एमालेका नेता कार्यकर्ताहरू पनि काठमाडौँका मेयर बालेनमाथि खनिँदै तल्लो स्तरकै टीका टिप्पणीमा उत्रिने गरेका छन्। बालेन परिचालित पात्र र सबैभन्दा भ्रष्ट मेयर भएको आरोप समेत लगाउन उनीहरू पछि पर्दैनन्।
बालेन एउटा परिचालित पात्र हो, बालेन एउटा आतङ्ककारी हो। यो देशको सबभन्दा भ्रष्ट मेयर भनेको बालेन हो, जसले सिर्को भाँचेको छैन, काम गरेको छैन, सस्तो लोकप्रियतिर लागिरहेको छ। नेकपा एमालेको पछि झिँगा धपाइरहेको छ बालेन। घरि प्रधानमन्त्रीको टाउकोमा बस्छ, घरि ढाडमा बस्छ, घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा। हामी बालेन नामका झिँगाहरूलाई टकटकाइरहेका छौँ, मच्छरको रूपमा मारिरहेका छौँ।
लोकतन्त्र दिवसको अवसरमा बिहिबार भृकुटी मण्डपमा एमाले आयोजना गरेको युथ सेलिब्रेसन कार्यक्रममा वक्ताका रूपमा सहभागी सुनिताले महानगरको उपप्रमुख कम पार्टीको नेता बढी भएको रूपमा प्रस्तुत भइन्। उनले एमालेको गुणगान मात्रै गाइनन् कि बालेनमाथि कटाक्ष गर्दै स्टन्ट र नौटंकीले देश नबन्ने तर्क गरिन्। बालेनको खेदो खनेकी सुनिताले नेपाली युवा सबैभन्दा माथि राष्ट्र भनेर एकजुट हुनुपर्ने जोड दिइन्। उनले आफूले गरेका राम्रो काम देख्न नसक्नेहरूले आफूमाथि निरन्तर आक्रमण गरिरहेका गुनासो समेत गरिन्। विकासका काम गर्नेमाथि आक्रमण गर्नेहरू राष्ट्र विरोधी तत्त्व भएको उल्लेख गर्दै उनले नेपाली युवाले काम गर्न सक्छन् भन्ने कुरा आफूले विश्वसामु प्रस्तुत गरेको दावी गर्दै आफ्नो प्रशंसा आफै गरिन्।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
एक समय बालेन सक्रिय थिए, सुनिता मौन थिइन्। अहिले सुनिता सक्रिय छिन्, बालेन मौन छन्। काठमाडौँ महानगरपालिकाको आन्तरिक द्वन्द्वका कारण लामो समयदेखि नगरसभाको बैठक समेत बस्न सकेको छैन। 4 महिनादेखि बालेनले कार्यपालिकाको बैठक राखेका छैनन्, जसका कारण महानगर अनिर्णयको बन्दी बनेको भन्दै आलोचना भइरहेको छ। बैठक राखेर छलफल गर्न नसकेका बालेन भने फेसबुक मार्फत निरन्तर केन्द्र सरकार विरुद्ध खनिने गरेका छन्। उनले केही दिन पहिले स्ट्याटस लेख्दै काठमाडौँको भ्यू टावरमा अरबौं रकम डुब्नबाट रोकिएको स्पष्टीकरण दिए। उनले काठमाडौँ टावरको तल्ला थप्ने काम भएमा महानगरलाई 2 अर्बभन्दा धेरै क्षति हुने भन्दै फेरिस्त नै सार्वजनिक गरेका थिए। यस्तै मेयर बालेनले आफ्नो पहलमा पुराना मठ मन्दिर निर्माण गरेको भाष्य बनाउन खोजिरहेका छन्। काठमाडौँका नेवा संस्कृतिलाई जगेर्ना गर्नतर्फ उनी केन्द्रित देखिन्छन्। तर काठमाडौँ महानगर र केन्द्र सरकारबीच सम्बन्ध सुमधुर नहुँदा जति नै जनमुखी काम गर्न सकिए पनि त्यति प्रभावकारी रूपमा बाहिर देखिएको छैन, जसले सिङ्गो सङ्घीय व्यवस्थाप्रति नै गलत सन्देश प्रवाह भएको देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले सरकार परिवर्तनको हल्ला गर्नेहरू पुरपुरोमा हात लगाउन थालेको बताउनु भएको छ। आज बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा आए लगत्तै सरकार ढल्छ भन्ने गरेको प्रति लक्षित गर्दै अहिले पुरपुरोमा हात लगाएर बस्ने गरेको टिप्पणी गर्नुभएको छ। उहाँले सरकार परिवर्तनको हल्ला फिजाउन जरुरी नरहेको समेत बताउनुभयो। हल्लाखोरको पछाडि लाग्न नहुने भन्दै मिसन 84मा लाग्न पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो।
शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खत्राक्कै हुँदो रहेछ, फेरि थुचुक्कै पुरपुरा हात लाएर।
कति विदेशतिर कति हेर्न सकिया भने
यस्तै प्रधानमन्त्री ओलीले संसदमा बोलिएका गलत कुराहरूको तत्काल प्रतिवाद गर्न निर्देशन समेत दिनुभएको छ। उहाँले संसदमा राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्न सांसदहरूलाई निर्देशन दिनुभएको हो।
सबै साथीहरूलाई यस ढङ्गले कुराहरू राख्न आग्रह गर्न चाहन्छु। हामीले सत्यको उजागर गर्नुपर्दछ। हामीले राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्नुपर्छ। राष्ट्रलाई विभिन्न ढङ्गले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्तिहरू, त्यस्ता कुराहरूलाई आलोचना गर्नुपर्छ र त्यस्ता कुराहरूलाई हामीले अलिकति तिखै आलोचना गर्नुपर्छ, किनभने देशभन्दा ठुलो अर्को कुरा हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्गभन्दा पनि ठुलो महान भनेको देश हो। देश।
प्रधानमन्त्री ओलीले राष्ट्रभन्दा ठूलो अरू नहुने भन्दै उहाँले देशप्रति निष्ठा नहुने तत्त्वहरूको मुकुण्डो उतार्नुपर्ने बताउनुभयो। केन्द्र र प्रदेश सरकारहरूमा सबैभन्दा ठूलो भाग लिइरहेको कांग्रेस प्रतिपक्षभन्दा पनि कडा भाषामा सरकारको आलोचना गरिरहेको छ। पार्टी नेतृत्व र अन्य जिम्मेवार नेताहरूकै सरकारमा रहने नरहने बारे आकाश पतालकै फरक देखिन्छ। कांग्रेसको आधिकारिक धारणा कुन हो छुट्याउनै मुस्किल परिरहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस एमालेसँग ठूलो शक्तिशाली सरकार। अबको 14 महिनापछि शेरबहादुर देउबा यो देशको प्रधानमन्त्री बन्ने रे। केन्द्रमा 10 मन्त्री लिएकै छ, 7 मध्ये 4 देशमा मुख्यमन्त्री कांग्रेसकै, प्रदेशमा पनि 32 मन्त्री सहित सबैभन्दा ठूलो भाग खाएको दल। तर रवैया यस्तो लाग्छ माओवादीभन्दा कडा प्रतिपक्षी यही कांग्रेस हो। शीर्ष नेता भन्छन् सबै ठिकठाक छ, सरकार पुरै अवधि जान्छ। अरू नेता भन्छन् सबै खत्तम भइसक्यो, जति बेला पनि सरकार छाड्न सकिन्छ। सायद धेरै लोकतान्त्रिक अधिकारको मात चढेर हुनुपर्छ। सरकार ठिक छैन भन्ने धारणा कांग्रेसको आधिकारिक धारणा हो वा काम गर्न सकेन भन्ने धारणा। जनता त सधैँ अलमलमा छन् नै, कार्यकर्ता पनि दुविधामा छन्। सङ्कटका बेला मध्यमार्गी बाटो देखाउने कङ्ग्रेसले अहिले त्यही सङ्कट देखाउँदै बोलेर पिठो बिकाउने र भागबण्डाको बार्गेनिङ गर्ने टुल बनाइरहेको छ। कङ्ग्रेसको दोगला चरित्र देखिने केही उदाहरण यहाँ देखाउँदैछौँ। नम्बर 1, शेरबहादुर देउबा। कङ्ग्रेसको सभापति हुन् शेरबहादुर देउबा, अब बन्ने भावी प्रधानमन्त्री पनि, जो आफै अन्यलमा छन् कि यो सरकारको बचाउ गर्ने कि विरोध। बचाउ गरौँ सोच्छन् अनि लाग्छ न काम गरेको छ न भाग दिएको छ, कसरी बचाउ गर्नु। विरोध गरौँ सोच्छन् अनि लाग्छ अबको प्रधानमन्त्री मै हुँ, असहयोग त कसरी गर्न मिल्ला र। यही मनोदशाबाट ग्रसित देउबाले चैत 30 गते भनेका थिए सरकारका कारण कांग्रेस बदनाम भयो। वैशाख 12 गते अर्को अभिव्यक्ति दिए, यो सरकार ढल्दैन।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
नम्बर 2, महामन्त्री गगन थापा। दुई ठूला दल मिलेर सरकार बनाउँदा सकारात्मक अपेक्षासहित सरकार चलाउने संयन्त्रका सदस्य हुन् गगन थापा, जसले आफ्नो बदनामी खेपेरै भए पनि सरकारलाई मार्गदर्शन गरे। तर पछिल्ला केही महिना यता गगनले सरकारले काम गर्न नसकेको बोली तारन्तार दोहोऱ्याइरहेका छन्। अहिले त त्योभन्दा पनि माथि उठेर कङ्ग्रेसले जुनसुकै बेला पनि सरकार छाड्न सक्ने धम्की दिइरहेका छन्।
हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल।
सरकार असफल भएको हो भने कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन सक्नुपर्छ, होइन भने मन्त्री फिर्ता ल्याउनुपर्छ। तर सार्वजनिक खपतका लागि महामन्त्रीहरू बोलिरहेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माको हालत पनि उस्तै हो। उनीहरूका अभिव्यक्ति व्यक्तिगत हुन् कि पार्टीका आधिकारिक धारणा पत्तो छैन। नम्बर 3, उपसभापति पूर्णबहादुर खड्का। खड्काले पनि सरकारका काम कारबाहीमा पूर्ण असन्तुष्टि जनाएका छन्। बुधबार खड्काले सभापति देउबा थाइल्यान्डबाट फर्किएपछि अर्कै तरिकाले अघि बढ्ने बताए। माओवादीले समेत वर्तमान सरकार ढल्ने चेतावनी दिइरहेका समय खड्काको यो अभिव्यक्तिले ओली झस्किएपछि देउबालाई थाइल्यान्ड सधैँ फोन गर्नु परेको थियो। नम्बर 4, शेखर कोइराला।
नेता शेखर कोइराला वर्तमान सरकार बनेको 2 महिना समर्थनमै थिए, तर त्यस यता सरकारको निरन्तर आलोचना गरिरहेका छन्। खास गरी 7 बुँदे सहमति अनुसार अघि बढ्न नसकेको र सरकारमा गएर काम देखाउन नसक्दा एमालेका कारण काङ्ग्रेस समेत बदनाम भइरहेको टिप्पणी उनको बारम्बार छ। नम्बर 5, मन्त्री मन्त्रीमै बेमेल। काङ्ग्रेसका मन्त्रीहरूमै बेमेल छ। त्यसको गतिलो उदाहरण ऊर्जा मन्त्री दीपक खड्का र ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको टसल हो। विद्युत प्राधिकरणबाट जसरी पनि कुलमान घिसिङलाई हटाउनु पर्ने प्रष्ट लाइनमा रहेका खड्का र घिसिङलाई सरकारले पुरस्कृत गर्नुपर्ने लाइनमा रहेका तामाङबीच कलह थियो। फल तामाङ यही कारण बर्खास्तीमा परे। अब खड्कालाई यो सरकार पुरै समय जोगाइराख्नु छ, तामाङलाई भने यो सरकारदेखि सही नसक्नु भएको छ।
केपी ओलीसँग चाहिँ प्रतिकार नगर्ने, मलाई केपी ओलीले चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भने भरमा लाग्नुहुन्न अब शेरबहादुर देउवा। लाग्नु यति शेरबहादुर देउवा लाग्यो भने नेपाली काङ्ग्रेस तल जिरोमा आउन सक्छ।
लागे भने
जिरोमा त नभन्नुहोस्, नेपाली काङ्ग्रेसको धेरै भोटहरू घट्छ।
यी तमाम नेताहरूले सरकारको सकेसम्म विरोध गर्दा पनि कङ्ग्रेसको आधिकारिक धारणा के हो थाहा छैन। अर्कोतर्फ सरकारसँग असन्तुष्टि भए महामन्त्री जस्ता नेता पार्टी निर्माणमा लाग्नुपर्ने हो, तर 2 महिनामा राख्नुपर्ने केन्द्रीय कार्यसमिति बैठक बल्ल वैशाख 17 गतेका लागि बोलाइयो, तर त्यो पनि अनिश्चितकालका लागि स्थगित भएको छ। यही बीचमा देउबा पक्षकै नेताहरू आगामी महाधिवेशन तयारीका लागि गुटबन्दीमा जुटेका छन्। एकातर्फ पार्टी लथालिङ्ग, अर्कातर्फ सरकार सञ्चालनमा पनि फेल। काङ्ग्रेसका यिनै रवैयाले एमाले पनि वाक्क भइसकेको छ।
कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ।
खासमा अहिले सरकार एकलौटी चलेको र संयन्त्रका सुझाव समेत नसुनेको मुख्य आरोप काङ्ग्रेसको छ। यसबारे देउबाले ओलीसँग निर्णायक छलफल गर्ने पनि भनेका छन्, तर त्यो छलफल भएको बुझिएको छैन। सरकार गलत बाटोमा गइरहेको भए कङ्ग्रेसले सरकार छाड्नेसम्मका धम्की दिने भन्दा पनि निर्णय नै लिन सक्नुपर्ने हो, होइन भने सत्ताको दोष बोक्न कङ्ग्रेस पनि तयार हुनुपर्छ। एमाले र प्रधानमन्त्रीमा मात्र खोट देखाएर पन्छिने र मनलाग्दी बोल्दै हिँड्ने छुट कङ्ग्रेसलाई पनि किमार्थ छैन।
अब बाँकी समाचार। सरकार र शिक्षक महासंघबीच छलफललाई निरन्तरता दिने सहमति भएको छ। आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसहित सरकारी प्रतिनिधि र शिक्षक महासंघका प्रतिनिधि बीचको छलफलमा संवादलाई निरन्तरता दिने सहमति भएको हो। बिहानदेखि सिंहदरबार स्थित मन्त्रालयमा शिक्षक प्रतिनिधि र सरकारबीच वार्ता भएको थियो। वार्ताले छलफललाई निरन्तरता दिने र आन्दोलनका क्रममा शिक्षकहरूले उठाएका मागहरू पूरा हुनुपर्ने माग शिक्षकहरूले गरेको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। उहाँले शिक्षक महासंघ अहिले आन्दोलनमा रहेको र आन्दोलनका क्रममा उठाएका विषयवस्तुहरू मन्त्री पन्तसँग छलफल भएको बताउनुभयो।
हामीले नेपाल शिक्षक महासंघ अहिले आन्दोलनमा छ। आन्दोलनको क्रममा हामीले उठाएका विषयवस्तुको बारेमा माननीय मन्त्रीज्यूको समुपस्थितिमा छलफल भयो र छलफल र संवादलाई निरन्तरता दिने निर्णय भयो। द्विपक्षीय सहमतिमा फेरि फेरि बस्ने संवाद गर्ने निरन्तरता दिने निर्णय भयो।
नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले सरकारले शुक्रबार दोस्रो पटक गरेको परिपत्रको आधारमा औपचारिक छलफलमा आएको बताउनुभयो। उहाँले अहिले नै निष्कर्षमा पुगि नसके पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकारले आफूहरूका माग पूरा गरेको खण्डमा निष्कर्षमा छिट्टै पुग्ने बताउनुभयो।
हामी औपचारिक रूपमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पछिल्लो समय हिजो मात्रै जुन दोस्रो पटक हिजोकै दिनमा दोस्रो पटक गरिएको परिपत्रको आधारमा हामी औपचारिक रूपमा छलफल र संवादमा छौँ र हामी निष्कर्षमा पुगेका छैनौँ। निष्कर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकारले हामीले पेश गरेका माग मुद्दामा यथेष्ट जानकारी गराउने।
विद्यालय शिक्षा विधेयक सदनमा प्रवेश गरे लगत्तै आन्दोलन रोक्ने शिक्षकहरूको अडान कायमै रहेको छ। यता शान्तिपूर्ण आन्दोलनमा उत्रिएका शिक्षकहरूबीच नै कुटपिट भएको छ। आज दिउँसो बिजुली बजारमा प्रदर्शनका क्रममा कैलालीका 54 वर्षीय केशवराज जोशीमाथि शिक्षकले नै कुटपिट गरेका हुन्। यस्तै प्रहरीले तोकेको ठाउँसम्म मात्र प्रदर्शन गर्दै आएका शिक्षकहरूले आज भने बानेश्वरको निषेधित क्षेत्र तोड्ने प्रयास गर्दा केही बेर तनावपूर्ण स्थिति बनेको थियो।
नेपाली काङ्ग्रेसका नेता एवं पूर्व स्वास्थ्य राज्यमन्त्री तीर्थराम डंगोलको पार्थिव शरीर नेवारी परम्परा अनुसार आज अन्त्येष्टि गरिएको छ। धर्मपत्नी तेजमाया र भाइ बलराम डंगोलले पार्थिव शरीरमा दागबत्ती दिनुभएको हो। साथै काठमाडौँ महानगरपालिकाले भोलि शोकविदा दिने निर्णय गरेको छ। तत्कालीन काठमाडौँ नगर पञ्चायतका उपप्रधान पञ्च डंगोलको निधनमा महानगरपालिकाले शोकविदा दिएको हो। उहाँको हिजो निधन भएको थियो। विक्रमसम्म 2004 साल माघ 29 गते जन्मिनुभएका डंगोल लामो समयदेखि पिसाब थैलीको क्यान्सरसँग जुधिरहनु भएको थियो। उपप्रधान पञ्चका रूपमा उहाँले सहर निर्माण, सहरी व्यवस्थापन, प्रवर्धन तथा सामाजिक सेवा मार्फत रूपान्तरणमा योगदान पुर्याउनु भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको बौद्धिक सम्पत्ति सम्बन्धी कानुनलाई सरकारले नयाँ ढङ्गबाट अगाडि बढाउने तयारी भएको बताउनु भएको छ। आज काठमाडौँमा बौद्धिक सम्पत्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विश्वव्यापी बौद्धिक सम्पत्तिको सन्दर्भमा नेपालमा नयाँ कानुन आवश्यक भएको बताउनुभयो। उहाँले नेपाली मौलिकतासँग जोडिएका विषयहरूलाई लिपिबद्ध गरेर पेटेन्ट राइटलाई सुरक्षित गर्ने गरी कानुन निर्माण प्रक्रियामा सरकार लागेको बताउनुभयो। संसदीय समितिमा छलफलमा रहेको बौद्धिक सम्पत्ति सम्बन्धी कानुन छिट्टै मन्त्री परिषदमा निर्णय गराएर संसदमा प्रवेश गराउने तयारीमा लागेको समेत उहाँले बताउनुभयो।
व्यवसायले एक किसिमले, सरकारले एउटा किसिमले, न्यायालयले एउटा किसिमले त्यसलाई चिन्ने बुझ्ने कुराले यो कानुनमा दुविधा भयो। त्यसैले हामी चाहिँ अहिलेको यो परिवेशमा नेपालको बौद्धिक कानुन, औद्योगिक सम्पत्ति कानुनलाई नयाँ किसिमबाट हामी अगाडि बढाउन चाहन्छौँ र अहिले चाहिँ क्याबिनेट समितिमा पनि लामै छलफल भएर अझ चाहिँ त्यसभित्र पनि एउटा उपसमिति बनाएर चाँडै हामी फेरि क्याबिनेटले निर्णय गरेर संसदमा प्रवेश गराउँछौँ, ताकि त्यसले यो क्षेत्रको समस्यालाई निराकरण गर्न सकोस्, ताकि हामीले आएका उजुरीहरूलाई मात्रै ठेकुन।
मन्त्री भण्डारीले पुर्खाले सिर्जना गरेका कतिपय बौद्धिक सम्पत्तिको नाममा संस्था खोलेर त्यसको परिचय दिए पनि पेटेन्ट राइट सुरक्षित गर्न कसैको ध्यान जान नसकेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इसाई धर्मावलम्बीहरूका सर्वोच्च गुरु पोप फ्रान्सिसको आज अन्त्येष्टि गरिएको छ। गत सोमबार बिहान भ्याटिकन सिटी स्थित आफ्नै निवासमा निधन भएका उनको आज अन्त्येष्टि गरिएको हो। भ्याटिकन सेन्ट पिटर्स स्क्वायरमा आयोजित अन्त्येष्टि समारोहमा विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखसहित 2,50,000 भन्दा बढी मानिस सहभागी थिए। अन्त्येष्टि समारोहमा सहभागीहरूले एक महान व्यक्तिको अवसान भएको प्रतिक्रिया दिएका छन्। समारोहमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोन, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, स्वीडेनका राजा कार्ल्स गुप्ताप्स, राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस लगायत सहभागी थिए। सन् 2013मा फ्रान्सिस इसाईका सर्वोच्च धर्मगुरु नियुक्त भएका थिए।
अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय क्रिकेटको मुख्य प्रशिक्षकमा नियुक्त भएको झन्डै एक महिनापछि स्टुअर्ट ल नेपाल आइपुगेका छन्। एसोसिएट राष्ट्रदेखि टेस्ट राष्ट्रसम्मकै प्रशिक्षकको भूमिका निर्वाह गरिसकेका अनुभवी प्रशिक्षक लको प्रशिक्षणमा नेपाली क्रिकेटले नयाँ छलाङ मार्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ललाई शनिबार पहिलो पटक सबैमाझ उपस्थित गराएको छ। क्यानले यसअघि सामाजिक सञ्जाल मार्फत नेपाली टिमको प्रशिक्षण जिम्मेवारी सुम्पिएको जनाए पनि शनिबार बिहान भने केन्द्रीय कार्यालय मूलपानीमा औपचारिक कार्यक्रम नै गरेर प्रशिक्षकमा नियुक्त गरेको हो। गत चैत 15 गते प्रमुख प्रशिक्षकको रूपमा नियुक्त भएका उनी करिब एक महिना पश्चात नेपाल आएका हुन्। उनी लय समाउन सङ्घर्ष गरिरहेको नेपाली टोलीको प्रशिक्षण सम्हाल्नु अघि नै उत्साहित देखिएका छन्। नेपाली टोलीको प्रशिक्षण जिम्मेवारी उठाएका उनले आफ्नो लागि यो न्यू च्यालेन्ज रहेको बताएका छन्।
It's another challenge for me. I've never been to Nepal. This is my first time in the country. So it's another challenge for me. If you're not challenged, you're not getting better yourself. And cricket's a game you never stop learning. You can always be better. So they're the main reasons why I'm here.
शुक्रबार राति नेपाल ओर्लिएका अस्ट्रेलियाका पूर्व क्रिकेटर लसँग क्यानले अप्रिलदेखि लागू हुने गरी 2 वर्षका लागि सम्झौता गरेको छ। यसअघि उनले 2011मा केही महिना श्रीलङ्काको प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। 2011-12सम्म बङ्गलादेशको राष्ट्रिय टोली सम्हाल्दा एसिया कपको फाइनलसम्म पुर्याए। 9 महिनामै बङ्गलादेशी टोलीको प्रशिक्षकबाट अलग भएका उनी त्यसपछि भने अस्ट्रेलियाकै राष्ट्रिय टोलीको ब्याटिङ प्रशिक्षकका रूपमा नियुक्त भएका थिए। 2018-19मा वेस्ट इन्डिज र 2022मा अफगानिस्तानको टोलीलाई सम्हालेका उनीसँग 2024मा बङ्गलादेशको अन्डर-19 टोलीको प्राविधिक सल्लाहकारको रूपमा पनि काम गरेको अनुभव छ। त्यसपछि अमेरिकाको कमान सम्हाल्न जिम्मेवारी लिएका उनले 2024को T20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै सुपर 8सम्म पुर्याएका थिए, जुन क्रममा पाकिस्तानलाई सुपर ओभरमा पराजित समेत गरेको थियो। सन् 1994देखि 1999सम्म 5 वर्ष अस्ट्रेलियाको राष्ट्रिय टोलीबाट खेलिसकेका 56 वर्षीय स्टुवर्टले खेलाडी जीवनमा 54 एकदिवसीय म्याचमा 1 शतक र 7 अर्धशतक सहित 1236 रन बनाएका छन्। पहिले पनि नेपाल जस्तो टिमसँग काम गरिसकेकाले बोन्डिङ मिल्ने भएकाले प्रशिक्षकका रूपमा अनुभवी ल नै उपयुक्त ठानिएको क्यानका सचिव पारस खड्काको भनाइ छ।
कोच र टिमको कम्बिनेसनलाई चाहिँ एकदमै ध्यान राखेर प्लस एसोसिएट क्रिकेटमा पनि र सब कन्टिनेन्ट भनौँ न, अब इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश वाटएभर यो कन्डिसन्सहरूमा आफूले आफूलाई भिजेको भिजाएको मान्छे छान्नुपर्ने भएको भएर चाहिँ हामीले सबै अन्तर्वार्ताहरू गऱ्यौँ। त्यो इन्टरभ्यू गरिसकिसकेपछि चाहिँ उहाँले देखाएको भिजन, उहाँले देखाएको अप्रोच।
सन् 2024को अक्टोबरमा भएको आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डसँग 10 विकेटको हार बेहोरेपछि अमेरिकी क्रिकेट बोर्डले बर्खास्त गरेपछि स्टुवर्ट नेपाली टोलीको प्रशिक्षक बन्न आइपुगेका छन्। नेपाली टोली सम्हालेका स्टुवर्टलाई आइसिसी विश्वकप लिग 2मा प्रदर्शन सुधार्ने जिम्मेवारी रहेको छ। 8 टोली सहभागी लिग 2मा 12 खेल खेलेको नेपाल 7औं स्थानमा छ। यस्तै विभिन्न सिरिज र T20 विश्वकपमा छनौट हुने चुनौती नवनियुक्त प्रशिक्षक स्टुवर्टलाई छ।
I don't like losing. I'm a bad loser. Target, obviously, we've got World Cup qualifiers coming up towards the end of the year. And to me, that's a big one. To play in a World Cup is pretty special. To be involved in a World Cup as a coach is very special as well. And look, I want players here to understand that it should be their dream.
यसअघि क्यानले नेपालको प्रशिक्षकमा भारतीय मूलका मोन्टी देसाईलाई नियुक्त गरेको थियो। 2079 माघमा नियुक्त भएका देसाईको सम्झौता 2081 माघमा सकिएको थियो। उनको प्रशिक्षणमा नेपालले एसिया कप र 10 वर्षपछि T20 विश्वकपमा पुर्याएका थिए। उनले नेपालको टिममा रहेर 2 वर्ष काम गरे पश्चात क्यानले नयाँ प्रशिक्षकको रूपमा ललाई नियुक्त गरेको हो। क्यानले मोन्टीसँगको सम्झौता नवीकरण नगरेपछि नेपाली टोली झन्डै 2 महिना मुख्य प्रशिक्षक विहीन बनेको थियो। एसोसिएट राष्ट्रको खेल गतिविधिबारे जानकार भएको व्यक्ति खोजेको क्यानले स्टुवर्टलाई प्रशिक्षकको रूपमा छनौट गरेको हो। आवेदन दिने अन्तिम मिति फेब्रुअरी 28सम्म तोकिएको थियो। उक्त समय सीमाभित्र 70 जनाको आवेदन पर्दा 10 जनाको सर्ट लिस्टमा पर्दै अन्तर्वार्ताबाट ल छानिएका थिए।
नेपाल सुपर लिग NSL फुटबलको उपाधि भिडन्त जारी छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साबिक विजेता ललितपुर सिटी FC र पोखरा थन्डर्स उपाधिका लागि भिडिरहेका छन्। पहिलो हाफमा ललितपुर सिटी FC 1-0 goal अन्तरले अघि रहेको छ। ललितपुर उपाधि रक्षाको दबावमा हुँदा पोखरा भने पहिलोपटक NSL को उपाधि काठमाडौँ बाहिर लैजाने प्रयासमा छ। दुवै टोलीले धनगढी एफसीलाई पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। फाइनल खेल अघिको प्री म्याच कन्फरेन्समा दुवै टोलीले आफूहरू उपाधिका लागि तयार भएको बताएका छन्। ललितपुर अनन्त तामाङ र नवयुग श्रेष्ठको कप्तानीमा मैदान उत्रनेछ। NSL को विजेता टोलीले नगद 80 लाख रुपियाँ र उपविजेता टोलीले 30 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने NSL आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले जनाएको छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। सत्ता ढाल्नेहरू फेरि असफल भएको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। राष्ट्र कमजोर पार्ने विरुद्ध जाई लाग्ने सांसदहरूलाई निर्देशन। प्रचण्ड भन्छन् सरकार बिचौलियाकै भरमा छ।
सदनको सबैभन्दा ठूलो दल कांग्रेस सत्ताकै दुई धार प्रदेशका 32 सहित 42 मन्त्रालय सम्हाले पनि सरकारकै विरोधमा अधिकांश नेता दोधारे नीतिले प्रतिपक्षलाई बल पुग्दै।
सरकार र शिक्षक महासंघ बीचको वार्ता आज पनि निष्कर्षमा पुग्न सकेन। प्रदर्शनका क्रममा निषेधाज्ञा तोड्ने प्रयास, आपसी मतभेद बढेपछि शिक्षक बीच नै हातपात।
इसाई धर्मावलम्बीका सर्वोच्च गुरु पोपको अन्त्येष्टि, विभिन्न देशका सरकार प्रमुखसहित 2.5 लाख बढी मानिस अन्त्येष्टिमा सहभागी, एक महान व्यक्तिको अवसान भएको प्रतिक्रिया।
र राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक टुअर्टले आजदेखि जिम्मेवारी सम्हाले। विभिन्न सिरिजदेखि आइसी विश्वकप लिग 2मा प्रदर्शन सुधार्ने चुनौती। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।